हर्क साम्पाङलाई भगवानै भनिदिन्छु म अहिले, किनभने अहिले जनता रोइरहेको बेलामा उहाँ आइदिनु भएको छ। उहाँ
उपाध्यक्षज्यू नमस्कार।
नमस्कार।
जसरी यो सरकारले डिस्ट्रोय गरेको ठाउँहरूमा तपाईँहरू आइरहनु भएको छ, तपाईँको अध्यक्ष पनि आउनुभयो, तपाईँ पनि हामीले यहाँ भेटेका छौँ होइन। यो दृश्य कस्तो देख्नुभयो तपाईँले? नागरिकहरूको अपेक्षा के रहेछ तपाईँहरूप्रति?
होइन, उहाँको इस्यु त जेन्युन छ नि। जब उहाँकोमा लाल पूर्जा भएको मान्छे तिरो तिरिरहेछ, उहाँको त प्राइभेट प्रपर्टी भयो नि त। राज्यले त्यो पनि प्रमाणित गरेर गरिसकेको प्राइभेट प्रपर्टी हो, अनि तिरो तिरेको। अब राज्यले हाल्छ यहाँ डोजर चलाउँछ, यो मापदण्ड मिच्यो भनेर भन्नु मिल्यो त? जुन राज्यले उहाँ अहिले पार्टी अलग भयो होला, तर राज्य त फेरेको छैन नि। हिजो त विदेशी शक्तिले देश चलाएको होइन नि, कि आज चाहिँ स्वदेशी शक्तिले चलाएको त होइन नि त। पार्टी फेर्यो के, पोलिटिकल पार्टी फेर्यो, तर राज्य त हमेसा नेपाली हो नि त। अनि आज त्यही नेपालीहरूको जसको चाहिँ उहाँले दिएको लाल पूर्जाको बसोबास गर्दै आएको नेपालीहरूलाई आज सरकारले आएर टालेर लाल पूर्जा यो तिम्रो भएन, मापदण्ड मिलेन, 4 मिटर, उहाँहरूको 4 मिटर रहेछ खोलाइदिँदा 4 मिटर तपाईँहरूको हामी तोड्नु आउँछौँ, कुन कुन डेट दिएर लेख्नु भएको छ कि। तर मेरो प्रश्न छ, राज्य भनेको के हो? राज्यको काम के हो? त्यो त जनताको लागि होइन त। अन्त तपाईँ जनताकै प्राइभेट प्रपर्टी मिचेर गर्ने खालको कस्तो राज्य? म एउटा अर्को पनि कुरा भन्न चाहन्छु। हो, तपाईँले यो जुन सुकुम्बासी छ यहाँ टालेरै बनेको घर देखिसकेँ मैले होइन, त्यो त तपाईँले ठिकै छ, किन उनीहरूको त्यो लाल पूर्जा छैन, उनीहरूलाई भत्काउँदा हामी बोल्दिनँ। तर लाल पूर्जा भएको मान्छे भोलि त हामी पनि असुरक्षित हुने महसुस भयो नि त। तपाईँको लाल पूर्जा हेज नो भ्याल्यु कि छैन? यसको भ्याल्यु छ कि छैन? लाल पूर्जा, लाल पूर्जा भने राज्यले दिएको लाल पूर्जाकै भ्याल्यु हुँदैन त।
हुनुपर्ने हो।
त्यो कारण चाहिँ हाम्रो आपत्ति छ। किनभने एउटा इक्जाम्पल म के दिन्छु भने, सर अहिले उहाँले के भनिरहेछ, सहर ब्युटिफिकेसन, यो नदीको मापदण्ड भनिरहेछ नि। यस्तो कुरा म एउटा इक्जाम्पल दिन सक्छु। अरू देशहरूमा पनि छ ओल्ड सिटी र न्यू सिटी। तपाईँले यहीँ बसोबास गरेको मान्छेकै भत्काइ भत्काइ चाहिँ न्यू सिटी बनाउनु पर्दैन। You can start a new city somewhere, अर्को ठाउँमा बनाउन सकिन्छ क्या।
अनदर प्लेस भनौँ न, होइन?
यस, तर पुरानो बसोबास बसिरहेको मान्छेहरूलाई उठाउनु जरुरी छैन। तपाईँ दिल्लीको इक्जाम्पल हेर्नु न, ओल्ड दिल्ली छ क्या, कति गाह्रो छ हिँड्नु त्यहाँ गली गली गली। अन्त त्यहाँ त सरकारले न्यू दिल्ली बनाउँदा त्यो त भत्काउनु भएन नि त। त्यसरी यस्तो संसारभरि इक्जाम्पल छ क्या त्यो old city and new city भने। अनि यो चाहिँ कुन चाहिँ ब्रेन हो यस्तो, कुन ब्रेनले चाहिँ बसोबास गरेको सरकारी पूर्जा भएको मान्छेलाई हटाएर चाहिँ न्यू सिटी बनाउने? यो न्यू सिटी फेरि कसको लागि बनाउनु खोजिरहेको छ राज्य?
लाल पूर्जा दिने कर्मचारीहरू किन कारबाहीमा तानिँदैन?
तान्नुपर्छ। त्यही त अब हामी राज्यले accountable, this is called accountability. राज्यको पनि आफ्नो जिम्मेवारी छ आफ्नो जनताप्रति। त्यो अकाउन्टेबिलिटी अब राज्यले हामीले माग्ने हो। हाम्रो मान्छेले मेबी आफ्नो हक अधिकार माग्नु पनि जानेन, किन चलाइ डोजर भनेर मात्रै मेरो प्रपर्टी भन्यो होइन। तर हामी अब हाम्रो त प्रपर्टी परेन नि त्यो। तर अब हामी चाहिँ एउटा नागरिक भएर चाहिँ राज्यकै जिम्मेवारी के भनेर हामी सोध्नु पर्यो।
यतिखेर हर्क साम्पाङजी यहाँनिर भिजिट गरेर जानुभएको छ, धेरै आँसुसरी भएर चाहिँ हेर्नु भएको छ, भेट्नु भएको छ, आशासहित एक किसिमले अपेक्षासहित चाहिँ हेरिएको छ हर्क साम्पाङलाई। तपाईँ चाहिँ उहाँको भाइस प्रेसिडेन्ट होइन, के छ त योजना यो यहाँका नागरिकहरूको, यो पीडित पक्षका कुराहरू?
ओके, नागरिक भन्दा त अब हामी सुकुम्बासीको लागि त त्यति बोल्नु सकिन्न होइन, किनभने उहाँहरू चाहिँ त्यो एउटा अकुपाई गरेर बसेको हो नि त होइन। उहाँको बारे म बोल्दिनँ, तर त्यसको बारेमा हामी के बोल्छु भने उहाँलाई तपाईँले अर्को ठाउँमा लगेर चाहिँ राखिदिनु पर्यो, सेटल गर्नु पर्यो होइन। आज यहाँकोलाई चाहिँ हामी यसो हेर्दा चाहिँ मान्छेले एम्टी गरिसकेको रहेछ, यहाँ फोर्सफुल डोजर चलेको देख्दिनँ म है। यहाँ चाहिँ सबैले आफ्नो घर छोडेर गएको छ। This is a very practical कुरा लाग्यो होइन। तर जुन चाहिँ लाल पूर्जा भएको मान्छेलाई पनि अल्टिमेटम दिनुभएको रहेछ नि, उहाँहरूको लागि चाहिँ बोल्छु। आज उहाँ मात्रै होइन, धेरै मान्छेहरू होला यो जसको लाल पूर्जा हुँदा हुँदा पनि राज्यले उहाँहरूमाथि मापदण्डको आधारमा चाहिँ उहाँलाई तोडफोड गर्दैछ। राज्यलाई जब उहाँलाई लाल पूर्जा दियो, त्यो म्यापहरू पनि छ नि त, देखाउनु भएको छ नि त उहाँले म्याप, त्यो म्याप राज्यले बनाएको म्याप हो नि त, जनताले बनाएको म्याप होइन। त्यो म्याप हेरेर हिजो उहाँलाई लाल पूर्जा दिँदा उहाँको हरेक साल तिरो लिँदाखेरि त्यति बेला चाहिँ मापदण्ड याद आएन।
आउनुपर्ने हो।
त्यही भने now this is the responsibility. जनताले हरेक चिजको जिम्मेवारी लिन सक्दैन, राज्यले आफ्नो जिम्मेवारी पनि वहन गर्नुपर्छ।
तर एज अ सरकारको थ्रुबाट हेर्ने हो भने खोला मापदण्डहरू जो अकुपाई भएको छ त्यो कुराहरूलाई राम्रो बनाउनु, सफा गर्नु, त्यो त फेरि पनि राम्रै कुरा होला कि?
राम्रो कुरा। फर्स्ट अफ अल राज्यले आफ्नो जिम्मेवारी त पुरा गरेको छैन। अहिले यहाँनिर जुन यो खोला छ नि नाला, टिचिङ हस्पिटलको यहीँ आउँछ अरे, प्रहरीको ढल यहीँ आउँछ अरे, यस्तो यस्तो अहिले हामी यहाँ बस्दा पनि बस्नु सकेको छैन नि, तर भए पनि मान्छे त मजबुरीले बसिरहेको थियो। राज्यले यो गनाउने नालाको चाहिँ बारे सोचेन। पहिला उसको जिम्मेवारी सेफ्टी, हेल्थ एन्ड हाइजिन त उसको जनताको हो नि। यो के खालको राज्य हो जहाँनिर चाहिँ तपाईँले लाल पूर्जा भएको मान्छे चाहिँ तोड्ने, तर त्यो नाला सफा गर्नुमा चाहिँ पहिला उहाँको प्रायोरिटी नै छैन। पहिला त त्यस के अरे यो टिचिङ हस्पिटलको ढल किन यो नालामा हालेको? ढल भन्ने त एउटा सेपरेट अन्डरग्राउन्डमा जाने कुरा हो नि त। यस्तो कुरा चाहिँ एन्ड फर इक्जाम्पल अहिले बालेन शाह जो प्राइम मिनिस्टर हुनुहुन्छ नि, उहाँ त स्ट्रक्चरल इन्जिनियर पनि हो नि त।
हो।
सो उहाँको त एउटा विवेकले पहिला I must put this यो ढलहरूलाई व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ होइन उसको कर्तव्य पहिला, कि पहिला मानव बस्ती नै उजाड गर्नुपर्ने हो उहाँको काम? मैले बुझेन। पहिला मोस्ट इम्पोर्टेन्ट is ढल के।
हस्, thank you.
Thank you so much.
यतिखेर हामीसँग अभियन्ता, विशेषतः उहाँ हिटी संरक्षणको लागि काम गर्नुहुन्छ, यादवलाल कायस्थजी हुनुहुन्छ। उहाँलाई हामीले यतिखेर यो बालेन सरकारले भत्काएको सुकुम्बासी बस्तीमा भेटाएका छौँ। यादवजी नमस्कार।
जोजोलोपा नमस्कार हजुर।
जोजोलप्पा। यतिखेर बालेन सरकारले कतै न कतै काठमाडौँ उपत्यकामा डोजरहरू चलाइरहेको छ, बस्तीहरूमा कतै न कतै भत्काइरहेको दृश्य हामीले देखिन्छ, तपाईँले पनि देखिरहनु भएको छ। बालेन शाह त तपाईँको साथी पनि हो, के गरेको भनेर प्रश्न गर्नु पर्दैन?
गरेको छु, धेरै गरेको छु। खास गर्नुपर्ने काम पनि हो। नदी सभ्यता बचाउनु पर्यो, बागमती सभ्यता बचाउनु पर्यो भनेर म आफै पनि पहिलादेखि नै लागिरहेको। तत्कालीन मेयर हुँदाखेरि बालेन, म आफै पनि साथीहरू लिएर गएर चाहिँ यो थापाथलीको सुकुम्बासी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हिँडेको हुँ। हेर्नुहोस्, त्यो राजु पाण्डेले त्यो टाइममा टाउको फुटेको थियो नि त्यो समयमा। र त्योभन्दा अगाडि जाँदाखेरि असनतिर यो भेडासिंह इन्द्रचोकतिर जुन फुटपाथ पसलहरू छ नि, भपस अभियान भनेर चलाएको नेतृत्व गरेको पनि मै छु यहाँ।
हो हो हो
अनि मैले असनमा गएर त्यो फुटपाथ पसल राख्ने दिदीबहिनीहरू दाजुभाइहरू सबैजनालाई बुझाएँ, काठमाडौँ सहर यस्तो, यहाँ सम्पदाहरू छोपिरहेको छ, तपाईँहरूको आलु र प्याजले चाहिँ हाम्रो भगवान्को मूर्ति असाधारण सम्पदाहरू छोपिरहेको छ भनेर उहाँहरूलाई बुझाएँ। यो यसरी विकल्प गर्न त्यो फुटपाथ पसल बस्ने दिदीबहिनीहरू नै सबैले मलाई साथ दिनुभयो र उहाँहरूसँगै आन्दोलन गरेर फुटपाथ पसल हटाउन गएको उदाहरण छ त्यहीँ। भन्न खोजेको के भने पहिला बुझाउनु पर्थ्यो, विकल्प दिन सक्नु पर्थ्यो। अहिले यो तपाईँले बालेन सरकार भनेर मलाई बालेन सरकार पनि भन्न मन लागेको छैन। हेर्नुहोस् होइन, धेरै कुराहरू छन् होइन।
किन भन्नुहोस् त?
अनि म Prime minister भयो तर मलाई बालेन सरकार भनेर सम्बोधन गरेर राख्न मन लागेको छैन होइन।
Is the prime minister of nation.
अनि मैले यो तपाईँको यो सुकुम्बासी व्यवस्थापन, यो नदी सभ्यता राम्रो बनाउने विषयमा यो एकदमै सकारात्मक कुरा हो। तर सुकुम्बासी भने पनि नेपाली जनताहरू हुन् हेर्नुहोस् है।
हो।
नेपाली जनता भएपछि नेपाली जनताको गार्जेन हुन् सरकार भनेको, अभिभावक हुन् नि। अनि अझ एउटा उदाहरण दिनु पऱ्यो भने सानो बच्चाले कहीँ आची गऱ्यो भने उसको काट दिने होइन नि त, उसलाई सिकाउनु पर्थ्यो नि, यहाँ गर्ने होइन, यहाँ यसरी गर्ने भनेर। त्यसरी यो हटाउनलाई पनि प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्रीज्यू आफै आएर हुन्छ कि उहाँको टिम पठाएर त्यो सुकुम्बासी बस्तीमा त्यो नेपाली जनतालाई बुझाउनु पर्ने क्या, यो नदी सभ्यता यस्तो।
बालेनभन्दा नजिकको त तपाईँ कुमार भेनजी हुनुहुन्छ होला सायद तपाईँको, मलाई लाग्छ। अब ठ्याक्कै यदि म गलत भए मलाई सच्याउनु होला।
मलाई अलिकति टुङ्ग्याउनु दिनु अनि अनर्थ होला फेरि है।
ल, ओके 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 प्लिज।
अनि त्यस कारणले गर्दाखेरि सुकुम्बासी बस्ती पनि हटाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ, तर विकल्प दिएर उहाँहरूलाई बुझाएर, उहाँहरूलाई माया गरेर, सम्मान गरेर गर्नुपर्छ। यहीँ पछाडि घर हेर्नु न शैलेश दाईको, अब बिहिबार चिन्ह लगायो, शनिबार भत्काइदिन्छु भन्छ। अनि तपाईँले अघि भन्नुभयो जस्तो म त्यो सरकार कहाँ पनि गएँ, भन्न मन नलाए पनि गएँ म होइन, मलाई विरोधी भन्छन्, म गएँ, गएर बजाउँदाखेरि उहाँले ढुक्क हुनुहोस् ल अब भत्काउँदैन तपाईँ आउनुभयो भनेर यसरी नै भन्नुभयो है। मन्त्रीज्यू पनि भेटेँ, यसरी नै भन्नुभयो, क्या खुसी भएर आएर फेसबुकमा पनि लेखेँ ल बालेन सरकारले सहयोग गर्यो भनेर लेखेँ। तर सिडिओसँग कुरा गर्दा सिडिओले उल्टै थर्कायो मलाई, किन नभत्काउने, भत्काउँछु भन्ने टाइपबाट थर्काइदियो। भनेपछि हाम्रो 81 वर्षको आमाको लागि लड्ने को त अब 2 दिनमै भाग्नुपर्ने उहाँहरू। भाँडामा बस्ने मान्छेलाई त हामीले 35 दिने सूचना दिन्छौँ होइन, तपाईँहरू 35 दिनपछि जानुहोस् भनेर लेखिदिन्छौँ, यो गर्छौँ।
हो हो
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भने मैले बालेन सरकार भन्न मन लागेको छैन भन्ने विषय के भने उहाँहरू नीति निर्माण बनाउनुहुन्छ भने नीति निर्माण गर्नेहरू पहिला सही ठाउँमा बस्नुपर्छ क्या।
हो
तपाईँलाई पनि बारम्बार भने पुलिस चौकी, विश्व सम्पदामा पुलिस चौकी छ, प्रहरीले त्यो नियम उल्लङ्घन गरिरहेको छ, संविधान विपरीतको घर बनाएको छ, यसरी सार्वजनिक रूपमा भनिरहेको छु।
हो हो
म एक्लै लडिरहेको छु, 4 वर्ष नागिसक्यो। विश्व सम्पदामा चाहिँ प्रहरीको इलिगल भवन हुने, त्यो भत्काउँदाखेरि सारा नेपाली खुसी हुन्छ, सारा नेपालीलाई आर्थिक समृद्धि हुन्छ, पर्यटन हुन्छ, त्यहाँ विश्व सम्पदा राम्रो हुन्छ।
हो।
तर त्यो भत्काउनलाई कुनै सरकारले चासो दिएन।
फेरि पनि त्यो त सरकारले त्यो क्षेत्रमा भिजिटरहरूको सुरक्षाको लागि भनेर राख्या होला नि त।
म भन्दैछु रेड स्टिकर लगाइसकेको भवन त्यो 72 सालको भूकम्प आएपछि प्रहरीको कुनै पनि काम हुँदैन, अत्यन्तै जीर्ण भवन, कुनै पनि बेला भत्केर मान्छे हताहत हुन सक्छ, त्यहाँ कुनै कामै हुँदैन भने त्यो हेर्न जानुहोस् न। त्यो भवन भत्काउनलाई चाहिँ म जस्तोले लडिराख्नुपर्छ। अनि जनताको भवन चाहिँ शक्तिशाली प्रधानमन्त्रीले भत्काउँछ यो देशमा। त्यहाँ टुडीखेलमा हेर्न जानुहोस्, सेनाको कति इलिगल भवन छ, म आफै लडिरहेको छु। सेनाले त्यहाँ लाइब्रेरी बनाएको छ, पुस्तकालय। पुस्तकालय भनेको के हुन्छ, कहाँ बनाउनु पर्ने, त्यो उहाँहरूलाई सुकुम्बासी भन्न मिल्ने कि नमिल्ने? अब होइन, सेनाको प्रहरीको चाहिँ इलिगल भवनहरू हुने महत्त्वपूर्ण स्थानमा फेरि त्यो चाहिँ भत्काउन कसैले पहल गर्दैन। हामी जस्तो सर्वसाधारण जाँदा हार गुहार गर्नुपर्छ। हिटीको माथि घर बनाइरहेको छ, हिटी संरक्षणको लागि म जस्तो जनताले यो देशमा हार गुहार गर्नुपर्छ सम्पदा संरक्षणको लागि। अनि उनीहरूले चाहिँ सोझा साझा जनताको घर मात्रै भत्काउँछन् भनेपछि बालेन सरकार भन्न लाग्न मन लाग्छ होला त? सोध्नुहोस् अर्को प्रश्न।
यतिखेर कुमार भेन्जी चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँ तपाईँ सँगसँगैको सायद साथी पनि होला होइन, उहाँ कुमार व्यञ्जनकारजी।
उहाँलाई धेरै ठाउँमा घुमाउन लगेको छु, बुझाएको छु मैले दुवैजनालाई।
तर उहाँलाई त अझ बालेन शाहलाई काठमाडौँको बारेमा थाहा पाए पनि त्यो अध्ययन गरेर थाहा पाएको होला, तर कुमारजी त यहीँ हुर्किएको मान्छे, उहाँको पुस्तौँ यहीँ हुर्किएको मान्छे होइन, उहाँलाई त थाहा छ नि त यो, उहाँले त रोक्न सक्नुहुन्थ्यो होला, किन तपाईँले उहाँलाई?
होइन, रोक्ने होइन भने रोक्नु पर्दैन, यो त भत्काउनु हो भने हामी आफै भत्काउँछौँ भनिरहेको छ, सम्बन्धित घरधनी आफैले भनिरहेको छ म भत्काउँछु, तर मलाई मुआब्जा क्षतिपूर्ति चाहियो होइन, मलाई विकल्प दिनु पर्यो, मेरो आमा 2 दिनमा कहाँ लैजाने, यो पो विषय हो त। नदी सभ्यता राम्रो बनाउने भने बनाउनु पर्छ नदी सभ्यता।
हाम्रो युवाहरूले अहिले जति पनि खोला किनारमा बसोबास गरेका छन् युवाहरू नै हाम्रो पुस्ता नै होला होइन, किनकि 20 वर्ष 22 वर्ष अगाडिदेखि आएर 25-30 वर्षदेखि बसेको भनेपछि तपाईँ र मेरो पुस्ता नै हो, त्योभन्दा अघिल्लो पुस्ता केही केही होला होइन। उहाँहरूलाई थाहा थिएन एक दिन सरकारले यो कन्डिसनमा हामीलाई पुर्याउँछ वा नेपाल सरकार वा सरकार चाहिँ एउटा हदसम्म जान सक्छ भन्ने त थाहा थियो होला नि त।
सबैलाई थाहा छ, हेर्नुहोस् कानुन थाहा नहुने कमै होला यस्तो विषयमा, तर तपाईँले अध्ययन गरिदिनु भयो भने खोला पनि सरेको अवस्था छ यहाँनिर। तपाईँहरूले सोध्नुहोस् खोला पहिला कहाँ थियो, कहाँको खोला कुन कुन स्वार्थले कता सारियो, अनि त्यसले गर्दाखेरि विभिन्न किसिमको समस्या आएको हो क्या।
हो हो हो।
मापदण्ड कहाँबाट चाहिँ निर्धारण गर्ने, सेन्टर पोइन्ट कसलाई भन्ने, यो समस्याहरू छन्। यो अध्ययन अनुसन्धान भएको छैन नि। खोला अहिले जहाँ देखेको छ त्यहीँ मात्रै खोला होइन, होइन, त्यसको परतिर थियो खोला, हामी आफैले देखेको छौँ। हामी त खेल्ने हुर्केको ठाउँ हो नि त यिनीहरू
रोइरहेका जनताको लागि हर्क साम्पाङ चाहिँ यहाँनिर आइपुग्नु भयो होइन, के अपेक्षा गर्नुहुन्छ अझ नागरिक तपाईँ यादवलाल कायस्थले चाहिँ हर्क साम्पाङबाट?
होइन। म त कस्तो मान्छे भने म एकजना अभियानकर्ता हुँ, हेर्नुहोस् होइन, राम्रो गरिदिँदाखेरि साथ दिने मान्छे हुँ, जिन्दाबाद भन्ने मान्छे हुँ। हर्क साम्पाङलाई भगवानै भनिदिन्छु म अहिले, किनभने अहिले जनता रोइरहेको बेलामा उहाँ आइदिनु भएको छ, उहाँ साँच्चीकै भगवान् हो। कुनै बेला मैले भगवान् बालेनलाई पनि भनेको थिएँ राम्रो सम्पदाको कुनै काम गरिदिँदाखेरि, त्यसपछि उहाँले गरिदिनु भएन, मैले मुर्दाबाद पनि भनेँ, म चोर पनि भन्छु होइन, उहाँले सिकाउनु भएको कुरा हो, विरोध किन गर्न पाइँदैन। म सल्लाहकार पनि हुँ उहाँको, हेर्नुहोस् फेरि बालेनको सल्लाहकार हुँ म होइन, कुनै समय सम्पदाको, फेरि म अहिले पोलिटिक्समा मात्रै गइनँ, म फेरि बालेनको मात्रै सल्लाहकार होइन, म अरू मेयर साहबहरूको पनि सल्लाहकार, अवैतनिक, मैले पैसा सैसा लिएर काम गरिरहेको होइन, म मन्त्रीज्यूको पनि सल्लाहकार, यसरी काम गरिरहेको छु।
बालन हो हो हो।
यो कामको चाहिँ उहाँहरूले मूल्याङ्कन गरिदिनु पर्छ, मेरो बोली, मेरो व्यवहार, मेरो अनुहार हेर्ने होइन, होइन, मेरो काम हेरिदिनु पर्नेमा अब बालेनको विरोध गरियो भनेर किन नगर्ने, म पनि गर्छु।
अनि बालेनको विरोध त हुन्छ नि, किनभने सरकार प्रमुख हुन्, राज्य प्रमुख हुन्, तपाईँको मात्रै होइन मेरो पनि हुन्, उनी मेरो मात्रै होइन तपाईँको पनि हुन्। मैले विरोध गरेँ भने तपाईँलाई पनि त मैले गरिरहेको विरोध गरिरहेको विषयले त तपाईँलाई पनि घोच्या होला काहीँ न काहीँ, पीडा त दिइरहेको छ।
हो नि, हो होइन, विरोध म पनि आफै विरोध गर्छु भने म आफै विरोध गर्छु, किन यो विरोध गर्न पाइँदैन?
हो हो।
म कसैको कार्यकर्ता होइन, मलाई चाकरी गर्न आउँदैन, म सम्पदा संरक्षणको आफ्नै स्वस्फूर्त रूपमा अभियान सञ्चालन गरिरहेको मान्छे हुँ होइन। त्यो काम गर्नको लागि मैले अहिले सरकारलाई हार गुहार गर्नुपर्छ भने यस्तो पनि हुन्छ?
3जना नागरिकहरूले आफूलाई समाप्त गरेका छन् यो बालेन शाहले डोजर चलाउन थालेपछि होइन। यो सुन्दै गर्दा कतै न कतै एउटा मान्छेलाई चाहिँ उसको हृदय रुन्छ। त्यो नानीहरू जसको चाहिँ अहिले नयाँ शैक्षिक सत्र सुरु भयो, त्यहाँ एउटा सुकुम्बासीमा मात्रै 500 प्लस नानीहरू पढ्ने रहेछ एउटा स्कुलमा। यो सबै परिस्थितिहरूले देशलाई कता लाँदैछ क्या यादवजी? तपाईँ त सामाजिक अभियन्ता, यो समाज कता जाँदैछ? यो अहिले जस्तै 3 वर्ष 5 वर्ष 7 वर्षको बच्चाहरू जसको घरमा चाहिँ डोजर ड्याङ ड्याङ चलाइयो, ती ट्रमामा गएका बच्चाहरू, तिनीहरूको जुन मानसिकतामा जे गाडियो त्यो त पक्कै पनि उनीहरू युवा हुन्जेल वा बाँचुन्जेल रहन्छ। म मेरो जीवनकालमा मेरो घर भत्किएको चाहिँ मैले देखेको छु भनेर होइन। ती युवाहरूको भविष्य कस्तो होला, यो देशको परिस्थिति कस्तो बन्ला यादवजी? अलिकति।
एकदमै भयङ्कर हृदय विदारक छ यो कुराहरू सुन्दाखेरि। हेर्नुहोस्, यस्तो हुनु हुँदैन थियो। यो सरकारलाई यहाँ ठुलो अवसर थियो, चुक्नुभयो उहाँहरू। योभन्दा अगाडि त्यही जनताहरूलाई, तपाईँले भन्नुभएको त्यही युवाहरूलाई, त्यही विद्यार्थीहरूलाई बुझाएर त्यसको साथ लिएर त्यसलाई पक्षमा लिएर काम गर्न मिल्थ्यो।
त्यो ठाउँहरू जुन जुन तरिकाबाट गर्यो त्यहाँ सफा गर्नुपर्ने हो, त्यहाँ पार्क बनाउनु पर्ने हो, त्यो नदी संरक्षण गर्नुपर्ने हो, तर त्यसरी गर्ने होइन। जनतालाई चाहिँ सम्झाइ बुझाइ विकल्प दिएर सुविधा दिएर यो जनताले गर्दाखेरि सरकार बन्ने हो भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो। त्यो सरकार नै जनताले गर्दाखेरि बन्ने हो। हेर्नु, त्यो जनताको लागि सरकार चाहिने होइन, सरकारलाई चाहिँ जनता चाहिने हो। हेर्नुहोस्, त्यो बिर्सिनु भएको छ।
गरिबको चमेली बोल्दिन कोही छैन भनेर एउटा उहाँको गीत प्रधानमन्त्रीजीको चर्चा एकदमै परिचर्चा छ, तर उहाँले यतिखेर गरिबमाथि यो खालको डन्डा चलाउँदाखेरि किन हात नकाम्या होला क्या?
यो अहिले तपाईँले यो मेरो कुरा नकाटिदिनुहोस्, यसलाई जसरी हो त्यसरी सम्प्रेषण गरिदिनुहोस्। यसमा दोषी तपाईँहरू हेर्नुहोस्, मिडियाले उहाँलाई नचाहिने मिडिया दोषी तपाईँहरू होइन सबैजना।
हामीलाई कसरी दोषी देखाउनु भन्नुहोस् त? कसरी?
यो मिडियाले चाहिने नचाहिने तरिकाबाट बालेन बालेन भनेर जुन किसिमबाट चाहिँ एकदमै त्यो मिडियाको त्यो मिडियाबाजी गर्यो नि हो, एकदमै उहाँ चिन्दै नचिनेको भर्खर आएको मान्छेलाई मिडियाले किन त्यत्रो स्पेस दिएको? हेर्नु न, मैले कुनै चित्त दुखाएको, हामी चाहिँ दसौँ वर्ष अगाडिदेखि खाइ नखाइ कसैको एक सुख नलिकन नेपाल बचाउनुपर्छ, नेपाल बनाउनुपर्छ भनेर दिनरात खटिने मान्छेहरूको काम
संस्कृति र सम्पदा बच्नुपर्छ भनेर तपाईँ लडिराख्नु भयो।
त्यो कहिल्यै मिडियामा आउँदैन। हेर्नुहोस्, त्यो पुलिस चौकी भत्काउनु पर्ने विषय, त्यो जुन धरहरा भनेर झिल्के टावर बनाएको विषय, सुन्धारा ओजेलमा पारेको विषय आउँदैन। अनि बालेनले एउटा लुगा लगायो भने मिडियाभरि आउँछ। त्यो मिडिया दोषी होइन। अनि गरिबको चमेलीको गीत त्यो प्रचार गरेको मिडियाले होइन, सबै मिडिया होइन।
सबै मिडिया त होइन होला।
हजुरहरूलाई मैले भनेपछि मिडिया नि, अब मिडिया त्यसमा कति पूर्वाग्रह रहित तरिकाबाट आएको मिडिया हुन्छ।
कालो गोरो सेतो जे वाटेभर होइन त,
मिडिया त दोषी हो नि, होइन र? हजुरहरूले स्वीकार्नुहुन्न र यो कुरालाई? मिडिया दोषी हो नि, होइन?
कहीँ न कहीँ होला, हामीले नगरे तापनि कहीँ न कहीँ होला।
अहिले पनि होइन, त्यही त मिडिया, अझ मिडिया हजुरहरूलाई सबैलाई भनेको छैन। मिडियाले गर्दाखेरि मैले यो बोल्न पाइरहेछु, फेरि हजुरले नै मलाई मौका दिएर मैले बोल्न पाइरहेछु, तर त्यही मिडिया हो नि दोषी मिडियाहरू। मैले जहिले पनि भनेको छु कि नेपालमा मिडियालाई चौथो अङ्ग भनिन्छ होइन। हामी रणभुल्लोमा पऱ्यो भने चौथो अङ्ग चाहिँ कुन चाहिँ अङ्ग हो? हामी रणभुल्लोमा परिसकेको छौँ। त्यही भएर मिडिया पनि दोषी छ। मिडियाले नेपाल बनाउने हो भने, नेपाल बचाउने हो भने होइन, सही समाचार सम्प्रेषण गर्ने, खोज तलास अध्ययन अनुसन्धान गर्ने पत्रकारहरू जन्माउनु जरुरी छ।
अन्तिम प्रश्न है, त्यो भत्किएको ठाउँहरूको लागि हर्क साम्पाङले संसदमा कसरी बोलिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकदम सही प्रश्न गर्नुभयो। हर्क साम्पाङ दाईलाई हामीले हिजो भेट्दाखेरि पनि भनेको थियौँ, पहिला सुरुमा चाहिँ सरकारमा बस्नेहरू सही हुनु पर्यो, उहाँहरूले बनाएको इलिगल भवनहरूलाई व्यवस्थापन गर्नु पर्यो। जस्तै मैले भर्खरै भने पुलिस चौकीहरू होइन, कति इलिगल पुलिस चौकीहरू छन् नि, हिटीको माथि बनेका वडा भवनहरू छन्, क्लब भवनहरू छन्, जुन भत्काउँदाखेरि जुन सफाइ गर्दाखेरि जनतालाई कुनै नोक्सानी हुँदैन, जनता झन् खुसी हुन्छन्, आर्थिक समृद्धि हुन्छ, पर्यटन हुन्छ। त्यो घरहरू भत्काउनलाई हामी जस्तो, म जस्तो सर्वसाधारणले हार गुहार गरेर राख्नु परेको छ। त्यो हुनु भएन, उहाँले त्यो बोलिदिनु पऱ्यो। एक सरकारका जति पनि निकायहरू छन् त्यो चाहिँ लिगल हुनु पऱ्यो, त्यो इलिगल भवनहरू भत्काइदिनु पऱ्यो। भिरभिर मण्डपभित्र छन्, टन्नै सिंहदरबारभित्र छन्, हेर्नुहोस् होइन। अर्को यो वडा भवनहरू छन्, नगरपालिकाहरू छन्, म देखाउन सक्छु तपाईँहरूलाई। त्यो चिजहरूलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गर्नु पर्यो, त्यसलाई भत्काउनु पर्यो। त्यसलाई भत्काएपछि जनता खुसी हुनेछन्, त्यो कसैलाई नोक्सान हुँदैन, एक यो। दोस्रो कुरा, यसरी मापदण्डमै परेको जनताका घरहरू जति छन् नि, मैले अघि पनि भनिसकेँ, जनता भनेको चाहिँ सरकारको हो नि त होइन। सरकार भनेको जनताको अभिभावक हो। अभिभावकले जनतालाई हेरिदिनुपर्छ, विकल्प दिनुपर्छ, सुविधा दिनुपर्छ, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सरकार भनेको सेवक हो। म यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्।